nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री सुशील कोइराला भारतका नवनिर्वाचित प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन सोमबार बिहान भारत प्रस्थान गर्नुभएको छ। मोदीको निमन्त्रणामा भारतको औपचारिक भ्रमणको सिलसिलामा उहाँ आज बिहान 9:45मा जेट एयरबाट नयाँ दिल्ली प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्रीको विदाईका लागि संविधान सभाका अध्यक्ष एवं सभामुख सुभाष चन्द्र नेम्वाङ, उपप्रधानमन्त्री वामदेव गौतम, अन्य मन्त्रीहरू, सरकारका उच्चपदस्थ अधिकारीहरू, सुरक्षा प्रमुखहरू त्रिभुवन विमानस्थल पुग्नुभएको थियो। आज शपथ ग्रहण समारोहमा सहभागी भएपछि कोइरालाले भेटवार्ता सुरु गर्नुहुनेछ। भारत भ्रमणको क्रममा प्रधानमन्त्री कोइरालाले आफ्ना भारतीय समकक्षीसँग भेटवार्ता गर्नुका साथै राष्ट्रपति प्रणब मुखर्जीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कोइरालाले भारतीय जनता पार्टीका अध्यक्ष राजनाथ सिंह, भारतीय राष्ट्रिय काङ्ग्रेसकी अध्यक्ष सोनिया गान्धी, प्रधानमन्त्रीबाट निवृत्त हुन लाग्नुभएका डाक्टर मनमोहन सिंह, राजनीतिक दलका विशिष्ट व्यक्तिसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री कोइरालाले शपथ ग्रहण समारोहमा सहभागी हुने विभिन्न राष्ट्र तथा सरकार प्रमुखसँग पनि भेटघाट गर्ने कार्यक्रम तय गरिएको छ। प्रधानमन्त्रीका साथ सभासद सुजाता कोइराला, सुशाङ्क कोइराला, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर दिनेश भट्टराई तथा सरकारका अन्य वरिष्ठ अधिकृतहरू पनि भ्रमण दलमा रहनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधि नयाँ दिल्लीमै प्रधानमन्त्रीको नेतृत्व भ्रमण दलमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री कोइराला पर्सि दिउँसो मात्र स्वदेश फर्कनुहुने कार्यक्रम रहेको छ।
nepalnews.com. News from Nepal as it happens.